नमस्कार। अहिले देशको स्थिति परिस्थिति यसो हेर्ने हो भने रुन मन लाग्छ, कहाँ जाउँ के गरौँ, न हामीले पनि देश छोडेर जान पर्ने हो कि, यही कुरालाई चाहिँ 24 घन्टा मनमा राखेर सडकमा आफ्नो ज्यानको प्रवाह नगरिकन भौतारिरहेको अवस्था रहेको छ। सम्पूर्ण युवाहरूले के चाहन्छन् भने देशमा परिवर्तन चाहन्छन्। त्यो परिवर्तन कसले कसरी के का लागि ल्याउँछन् त्यो हामीलाई थाहा छैन। देशमा बस परिवर्तन चाहियो। सारा नेपाली जनताले परिवर्तनका निमित्त आफ्नो ज्यान दिएको छन्। हामीले भन्दै गर्दाखेरि मलाई एउटा कुरो अचम्म लाग्छ, यो Gen Z movement, Gen Z movement, Gen Z आन्दोलन, जेनजी आन्दोलन भन्छ नि, यो आन्दोलन जेनजीको मात्र होइन, यो सिङ्गो देशको आन्दोलन हो। यो सिङ्गो देशले परिवर्तन चाहेका छन्। यो परिवर्तनको निमित्तको लागि मैले कुन ठाउँमा कहाँ गएर झुन्डिन पर्ने हो कि बलि दिन पर्ने हो कि यो देश परिवर्तन हुन्छ भने म मर्न तयार छु। मलाई डलरको लोभ छैन, मलाई डलरको माया छैन, मलाई पैसाको लोभ छैन, मलाई राष्ट्रघाती सम्झौता गर्नु छैन। जस्ट मेरो आँखा अगाडि मैले यो नेपाल बनेको हेर्न चाहन्छु। हाम्रो राजाले जस्तो नेपाल सोचेका थिए त्यस्तो हेर्न चाहन्छु। एउटा पृथ्वीनारायण शाह जन्मिँदै गर्दाखेरि सिङ्गो नेपाल एकीकरण भएको थियो, नेपाल नामकरण भएको थियो। त्यस्तै गरी गौतम बुद्ध जन्मिँदाखेरि सिङ्गो देशले मात्र नभइकन सिङ्गो विश्वले नै शान्तिको प्रतीक पाएका थिए। त्यस्तै गरी प्रचण्ड एउटा जन्मिँदाखेरि 17,000 मान्छेले बलिदान दिन परेको थियो। देशमा एउटा व्यक्ति जन्मिँदाखेरि देशले परिवर्तन लिने हो कि घाटा बेहोर्ने हो, एउटा व्यक्तिले गर्न चाह्यो भने हरेक कुरा गर्न सक्छ। त्यस्तै गरी अहिलेको परिस्थिति हेर्ने हो भने, अहिलेको स्थिति हेर्ने हो भने, अब सिधा कुरा भन्दाखेरि म जेनजी घाइते सुरेन्द्र जङ थापाले भन्दै गर्दाखेरि अब संवैधानिक राज संस्था बिना चाहिँ यो देशले कुनै परिवर्तन लिन्छ भन्नु र यो जेनजी घाइतेहरूले चाहिँ कुनै मागहरू चाहिँ पाउँछ भन्नु सोच्नु भने त्यो गलत हो। अबको दिनमा संवैधानिक राज संस्था आवश्यकता छ। यदि जेनजीको माग पुरा हुने हो भने र देशले परिवर्तन चाहने हो भने कसले बुझेको छ? पार्टीहरू त, सबै पार्टीहरू त कसरी सांसद बन्ने, कसरी नेता बन्ने, कसरी मन्त्री बनाउने, कसरी भ्रष्टाचार गर्ने, उनीहरूको सोचै त्यति छ। अहिलेको परिस्थितिमा त्यो देखिन्छ नि, सारा नेपाली जनताले त त्यो हेरिरहेका छ नि। जेनजी मुभमेन्टकै पार्टी खोल्नको लागि भएको हो। पार्टी त के त त्यही पार्टीसँग चाहिँ लडेर त्यही पार्टीको कुरामा चाहिँ दिक्क वाक्क दिक्क भएर नेपालका युवाहरू सडकमा आएका होइनन्। नेपालमा अस्ति 23 गते सडकमा युवाहरू आउँदै गर्दाखेरि उनीहरूले के चाहिँ बोकेर आएका थिए? देश राम्रो होस्, युवाहरू विदेशमा गएर मर्न नपरोस्, किसानहरू गाउँघरमा झुन्डेर मर्न नपरोस्, हाम्रो दिदीबहिनीहरू पढ्नको निमित्त विदेशमा गएर बेचिन नपरोस्, स्वास्थ्यमा राम्रो नीति होस्, शिक्षामा राम्रो नीति होस्, सबै कुरा त त्यसमा राम्रै मागहरू त उठाइरहेको छ जेनजीले। अहिलेको अन्तरिम सरकारले सुगा रटै चुनाव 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 चुनाव, के यो चुनावको लागि भएको आन्दोलन हो? आन्दोलनको मर्म बुझ्नको लागि त्यो सरकार सुशीला कार्कीलाई प्रधानमन्त्रीमा पठाएको हो। त्यो भ्रष्टाचारी ती सामन्तीहरूलाई समाउनको लागि ओम प्रकाश अर्याललाई गृहमन्त्री बनाएको हो, उनीहरूलाई गुगलमा नाम राख्नको लागि होइन। खोइ त कहाँ गए उनीहरूले बोलेर गएका शब्दहरू? सुशीला कार्कीले त्यही हो, सर्वोच्च अदालत बाहिर अगाडि जेनजीको माग हामी सम्बोधन गर्छौँ, भ्रष्टाचारी सामन्तीहरूलाई हामी अब सत्यनाश पार्छौँ भने होइन। सुशीला कार्कीको अनुहार देखेर उसलाई प्रधानमन्त्रीको कुर्सी दिएको त होइन, त्यही उसको बोलीले गर्दाखेरि हो। आज त उसले बोलेको बोली कहाँ खेर फाल्नुभयो? एमालेसँग डराइरहेछन्, काङ्ग्रेससँग डराइरहेछन्। आज मैले भ्रष्टाचारी समय भने, सामन्ती समय भने, भोलि सामन्तीहरूले चाहिँ आन्दोलन गर्छ, देश द्वन्द्वमा जान्छ। जाओस्, केही फरक पर्दैन। यदि भ्रष्टाचारको अन्त्य गर्दाखेरि देश जुन खाल्टोमा जान्छ हामी त्यसलाई सम्हाल्न तयार छौँ। त्यसका लागि युवाहरू जागरुक, अझै पनि जोस जाँगरसहित दुईटा गोली खाएर तिनवटा गोली खाएर हामी फेरि लड्नलाई रेडी भएर बसेका छौँ। भइसक्यौँ, अब फेरि हामी अर्को आन्दोलनको लागि तयार अवस्थामा आइसकेका छौँ। यो देश जोगाउनको लागि, यो गाउँ गाउँमा मरिरहेका किसानहरू बचाउनको लागि, किसानहरूको मर्म बुझ्नको लागि हामी निरन्तर रूपमा दिन रात नभनिकन कुदिरहेका छौँ। अहिलेको परिस्थितिमा हेर्ने हो भने, स्वास्थ्य नीतिमा कुरा हेर्ने हो भने अहिले 20 लाख 30 लाख रुपियाँ उपचार गर्ने रोग लाग्यो भने मान्छेहरू उपचार नपाएर मरिरहेका छन्। अहिलेको परिस्थितिमा रोग लाग्दाखेरि मान्छे उपचार गर्न नसकेर मर्न पर्ने त्यो नेपाल सोचेका थिए। यो नेपाल के का लागि एकीकरण भयो? एकचोटि हामीले पृथ्वी पथ पनि हेर्नुपर्ने होला नि त। एकचोटि पृथ्वीनारायण शाहले दिएको दिव्य उपदेश पनि नेपाली जनताले अब पढ्नुपर्ने होला नि त। हामीले माओ पढ्यौँ, लेनिन पढ्यौँ, दुनियाँभरि पढ्यौँ, एकचोटि नेपालीले नेपालको दिव्य उपदेश नपढ्ने? यो देश त बनेदेखि त हाम्रो हो नि त, हामीलाई हुने हो नि त। यो देशमा राम्रो भए सुख शान्ति समृद्धि चाहेदेखि त त्यो सुख शान्ति समृद्धिको उपभोग गर्ने त हामी नेपाली जनता हो नि त। तर आज हामी नेपाली अनुहार छ, नेपाली वेशभूषा छ, सबै थोक नेपाली छौँ, हामी नेपाली हौँ भनेर गर्व गरिरहेका छौँ। तर मनमा कसैको मैले नेपालीपना भनी देखेन कि।
देखिनँ। दुःख लाग्छ एकदमै, किन त्यो आन्दोलनमा गएछु म, किन मैले गोली खाएको छु भनेर मलाई अझ दुःख लाग्छ। ती छरिएका हड्डीहरू त्यहाँ कतै कतै अझै पनि त्यो संसद भवन अगाडि छरिरहेका होलान्। त्यो के का लागि छरेका थियौँ हामीले? सिधा कुरा भन्दाखेरि हामीले यो देशको लागि, यो देशको परिवर्तनका लागि गोली थाप्न गएकै हो। लाग्छ गोली त्यहाँ, मलाई थाहा थियो पहिल्यै सुरु नै गोली चलिरहेको थियो, त्यो गोली चल्दाखेरि नभागेको हो, किनकि यो सामन्तीहरू, यो भ्रष्टाचारीहरूलाई खेद्नु नै थियो। हाम्रो मेन उद्देश्य, मेन माग केही छैन जेनजी आन्दोलनको, दुइटै मात्र कुरा छ, भ्रष्टाचारको अन्त्य, सुशासन कायम। भ्रष्टाचारीलाई समाउ न, वाइट बडी काण्ड, यो काण्ड, के के यति काण्ड कति छन्, यो चोरहरूले कति लुट्या खान्, त्यो लुटेको सबै समातेर हालौँ यिनीहरूलाई जेल, तिनीहरूलाई बिगो तिरौँ त। नेपाललाई कोहीसँग ढोक्न जानै पर्दैन के, न विदेशको डलर चाहिएको छ, न आइएनजिओको बजेट चाहिएको छ, न बारबाराको बजेट चाहिएको छ। त्यो पैसा ल्याएर चाहिँ शिक्षा, स्वास्थ्य, यातायातमा चाहिँ राम्रोसँग लगानी गर्ने हो भने, देश विकास गर्ने हो भने, अब हाम्रो पुस्ताले, जेनजी पुस्ताले, अब जेनजी हामीले गरेको आन्दोलनको मर्मको हिसाबले हामी किन लड्न गएको थियौँ भने त्यो विदेशमा बेचिन गएका मेरा दाजुभाइ तथा दिदीबहिनीहरू आऊ नेपाल अब फर्क, नेपालमा विकास भइसकेको छ, नेपालमा सुख शान्ति समृद्धि छाइसकेको छ, अब नेपालमै बसेर हामी लड्ने हो, नेपालमै बसेर केही गर्नुपर्छ, नेपालीलाई हामीले नै बाटो देखाउनुपर्छ, अब नेपाल हामीले नै जोगाउनुपर्छ भनेर गएको हो नि त त्यो आन्दोलनको निमित्त त। अरू केही त थिएन होला नि। हिजोको दिनमा हाम्रो दसैँ तिहारमा हाम्रो घरमा दसैँमा टिका लाउने परिवारको सदस्य सङ्ख्या र अहिलेको सदस्य सङ्ख्या हेरौँ त कति मर्ममा पुगेको छ, देश कुन अवस्थामा रहेको छ। अनि नेपाली जनतालाई अहिले के चाहिएको छ? सुशासन होइन? त्यो सुशासन कसले कायम गर्छ? सबैजना मिल्नुपर्ने होला नि त। द्वन्द्वले त यो सब थोक त पुरा गर्न सक्दैन। राजालाई पनि मिलाउनुपर्छ, दलहरूलाई पनि मिलाउनुपर्छ। नमिल सम्झौता गरेर देशलाई कुन बाटोबाट कसरी हुन्छ, यो जेनजीको माग, युवाहरूको माग के हो, यसलाई कसरी सम्झौता गर्ने, कसरी अगाडि बढाउने, त्योतिर चाहिँ अगाडि बढ्दा राम्रो कि चुनाव गर्दा चाहिँ ठिक हो? चुनाव गऱ्यो भने त त्यही काङ्ग्रेस एमाले माओवादीकै फेरि झोला झाम्टाहरू आउने अगाडि। भोलिको प्रधानमन्त्री यो नयाँ नयाँ फुट्नाले गर्दाखेरि यी बाटो खुल्या त यिनीहरूकै लागि हो। भोलि नयाँ सबैजना मिले पनि के चाहिँ हुन्छ? त्यो पुरानो एकजुट भएपछि त्यो सङ्गठनसँग लड्न सक्छ? सक्दैन नि त। भोलि बन्ने भने त काङ्ग्रेस एमाले माओवादीकै बनाउने नेतृत्वमा जाने भने त तिनीहरू नै हो। तिनीहरू नै नेतृत्वमा जानको लागि हामीले चुनाव गरिदिन पर्ने, हामीले गोली खाइदिन पर्ने, हामीले लडिदिन पर्ने। भ्रष्टाचारको अन्त्यको लागि लडेका हामी तिनीहरूलाई चुनाव गराउनको लागि लडेको त होइन नि। 84को चुनाव 82मा सार्नलाई, अहिले नयाँ कुलमान घिसिङलाई पार्टी खोल्नलाई, भर्खर साम्पाङलाई पार्टी खोल्नलाई त चुनाव लडेको होइन। ठिक छ, उनीहरूको स्वतन्त्रता हो, गर्न पाइयो। तर अहिले त मेन भने त आन्दोलनको मर्म बुझ्ने बेला होला नि त, शहीद परिवारको मर्म बुझ्ने बेला होला नि त, जेनजी घाइतेको मर्म बुझ्ने होला नि त, अहिले त सिङ्गो देशको मर्म बुझ्न पर्ने होला नि त। काङ्ग्रेस एमाले सुध्रेर देश चलाउँछ भन्दाखेरि नेपाली जनताले पत्याइदिन पर्ने। अब राजा ल्याएर चाहिँ संवैधानिक राज संस्था ल्याएर चाहिँ यो देशलाई चाहिँ आमूल परिवर्तनको बाटोमा डोर्याउनुपर्छ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ भन्दाखेरि चाहिँ अब त्यो बोल्दा चाहिँ नहुने हो। र अबको विकल्प भने नै संवैधानिक राज संस्था नै हो, त्योभन्दा अरू कुनै पनि विकल्प छैन। म दिनौँ सिंहदरबार पनि छिरेको छु, दिनौँ व्यक्तिहरूसँग, नेताहरूसँग सबैसँग भेटेर वार्ता गरेको छु। सबैजनालाई पद, कुर्सी र डलरको मात्र लोभ रहेछ, फेमको मात्र लोभ रहेछ। कसैले पनि यो देशको माया के हो, देशलाई कसरी विकासतर्फ लाने भने कसैलाई पनि त्यो कसैको नि मनमा नेपालीपना भनेपछि मैले देखिनँ। जसरी हुन्छ उनीहरूलाई प्रधानमन्त्री बन्नु पर्यो, मन्त्री बन्नु पर्यो, उसै भएन भने सांसद खानु पर्यो, भएन भने केन्द्रीय सदस्य चाहिने हो कि अध्यक्ष चाहिने हो कि पार्टी कसरी बनाउने, के गर्ने, भ्रष्ट पैसा कहाँबाट कमाउने, कहाँबाट नाम कमाउने, सबै उनीहरूको त्यस्तो मात्र सोच छ। देश बनाउने सोच एकचोटि सच्चा देशभक्ति भएर जन्म्यौँ न एकचोटि। ऊ यहाँनिर पैसाको करोडको डलर छ भने पनि त्यसलाई च्यातेर एकचोटि राष्ट्रको लागि लड्न खोजौँ न एकचोटि। बन्दैन देश, कसले बनाउँछ यो देश? देश बनाउनको लागि त अमेरिकन आएर इन्डियन आएर बनाइदिने होइन होला नि त। यो देश बनाउनु त हामीले नै होला नि त। एउटा गौतम बुद्ध जन्मिँदै गर्दाखेरि विश्वलाई शान्तिको प्रतीक बनाउन सक्छ भने हामी एउटा युवा जन्मिँदै गर्दाखेरि यो देशलाई आमूल परिवर्तन गर्न सक्दैनौँ, व्यतिथिको आवाज उठाउन सक्दैनौँ हामी। आज व्यतिथिको आवाज उठाउँदै गर्दाखेरि कसैले आज पागल भन्छ होला, कसैले कुट्छ होला, कसैले थर्काउँछ होला, विविध कुरा गर्छन् होला। ल निरन्तर रूपमा सबैजनाले व्यतिथिको आवाज उठाउँ त, एकचोटि उठाएर हेरौँ त। भोलिको दिनमा हामीले नै वाइ वाइ पाउँछौँ र सबै थोक हामीले नै गर्न सक्छौँ। त्यो व्यतिथिको अन्त्य गर्नलाई कसैले अगाडि बढ्दैनन्, कसैले ढकाल दिँदैन, हामी आफै जाने हो। आँट लिएर जानुपर्छ, छाती लिएर जानुपर्छ। अहिलेको गृहमन्त्री जस्तो त्यो कठोर भयो के लुत्तेलाई छाती बोकेर जाने होइन, अहिले आँटिलो भएर जानुपर्छ। यो भ्रष्टाचारीहरू काम छन्, हामीसँग काम छन्। सयौँ भ्रष्टाचारीलाई एउटा सच्चा देशभक्ति नेपालीले कमाउन सक्ने ताकत छ। नभएदेखि राजाले एक शब्द वर्षमा एउटा शब्द बोल्दाखेरि राजा के अहिले राजगद्दीमा छन्?
एउटा स्वतन्त्र नागरिक होइन, तपाईँ जस्तो म जस्तो राजा ज्ञानेन्द्र त्यस्तै होइन, एउटा स्वतन्त्र व्यक्ति होइन। उहाँले वर्षमा एकचोटि केही शब्द बोल्दै गर्दाखेरि, देशको लागि केही शब्द, जनताको लागि केही आवाज उठाउँदै गर्दाखेरि यी भ्रष्टहरूले कुकुर भुक्या जसरी, बाँसको झ्याङमा सारो गराए जसरी, खाउला जसरी गइरहेछन्। बुझ्नु पर्दैन अब जनताले? कहिले बुझ्ने, कहिले बुझ्ने? राजा आयो भने यति कुरा चाहिँ हो कि नेपालमा राज संस्था स्थापना भएको खण्डमा यी पार्टीका भ्रष्टाचारी झोलेहरूको दिन त्यही दिनबाट 12 बजे कट्न पाउँदैन, त्यही दिनको 12 बज्न पाउँदैन, स्थापना भएको दिनको रातको 12 कट्न पाउँदैन। यति कुरा हो। प्रचण्ड आफूले स्वयंले भने होइन, तपाईँले मिडियामा नि हेर्न सक्नुहुन्छ त, प्रचण्डले यदि राजा आयो भने के हुन्छ भनेर क्वेसन गर्दै गर्दाखेरि हामी सबै जेल जान्छौँ, राजा आउँछ देश बनाउँछ। अब प्रचण्डले भनेको कुरा त पत्याइदिने होला नि त, हामी नपत्याइदिने, अरू कुरा नपत्याइदिने, सत्य कुरा त पत्याइदिउँ न। ढाडतन्त्र पत्याउन मिल्ने। अब उसले सत्य बोल्दाखेरि चाहिँ जनताले नपत्याउने, अझै प्रचण्ड आऊ देश बनाऊ भनेर बस्ने। उसले 17,000 मान्छे मार्यो, उसलाई कहीँ छानबिन भयो? आज जेनजीले देश परिवर्तनको निमित्त आवाज उठाएर सडकमा गएर गोली थापेर मर्दाखेरि आज जेल जाने पनि जेनजी भएका छन्, आतङ्ककारी पनि जेनजी नै भएका छन्। युवाहरूलाई यो देशको लागि बोल्न, यो देशको परिवर्तनको निमित्त बोल्न पाउने अधिकार छैन? छ होला नि त। आज जेल जाने त भ्रष्टाचारी पर्ने हो नि त। आज जेल जाने ठाउँमा जेनजीहरू होइन कि भ्रष्टाचारी जान पर्ने थियो, तर त्यो भएन। अन्तरिम सरकारले हामीलाई घाँस नमजाले हाल्यो, नमजाले नै हाल्यो, झुक्कै झुक्कै फकाइ फकाइकन उनीहरू पनि राजनीति नै गर्न आएको रहेछन्, फ्रेमै पाउन आएको रहेछन्, गुगलमा नाम लेखाउनै आएको रहेछन्। अब त्यो सरकारलाई अब असफल सरकार भन्ने कि नभन्ने? यो जेनजीले ल्याएको सरकार हो, जेनजी आन्दोलनमा आएको सरकार हो। अब जेनजीले साथ दिनुपर्छ भनेर उनीहरूलाई फुलमाला लाउनु जाने, जेनजीले त्यो कहिल्यै गर्दैन। जेनजी यदि असली जेनजी हो र असली देशभक्ति जेनजी हो भने भ्रष्टाचारको बारेमा खुलेर विरोध गर्छ, बेथितिको बारेमा खुलेरै विरोध गर्छ, लड्न परे लड्छ, मर्न परे मर्छ, डराउँदैन कोही देखेर नि, कोही देखेर नि डराउँदैन। अब डराउने दिन गए। अबको विकल्प भने नै राज संस्था सहितको जेनजी सरकार दल को कोसँग मिलेर यो देशलाई कसरी परिवर्तनको बाटोमा डोर्याउने हो, जेनजीको माग कसरी पुरा गर्ने हो, त्यो बाटोमा लाग्नुपर्छ। अब यो वादी त्यो वादी, यो पार्टी त्यो पार्टी भनेर हिँड्ने दिन गए, अब छैन, सक्यो। अब पार्टी सार्टी चाहिँदैन हामीलाई। अब हामीलाई पहिला सुरु राष्ट्र चाहिन्छ, राष्ट्र। अब धेरै समय होइन, जस्ट 2 महिना, 2 महिना राष्ट्रघातीहरूसँग सम्झौता नगरौँ, 2 महिना यी देश बेचुवा राष्ट्र यो सामन्तीहरूसँग सम्झौता नगरौँ, असली देशभक्ति बनाएर हिँडौँ त 2 महिना सबैजना। यो देश तपाईँ हामीले सोचेको भन्दा नि धेरै परिवर्तनमा जान्छ। सुख शान्ति समृद्धि तपाईँहरूले हामीले चाहेको नेपाल कस्तो हुन पर्ने थियो त्यस्तै नै हुन्छ। र अहिलेको परिस्थितिमा हामीले त्यो कुराहरू गर्न गुमायौँ भने अहिले हामीले जसरी काङ्ग्रेस एमाले माओवादीलाई फालेका छौँ नि, त्यस्तै गरेर हामीभन्दा पछाडिको पुस्ताले अब हाम्रो पुस्तालाई फाल्छ। हिजोसम्म त कमसेकम बुढापाकाले भ्रष्टाचार गरे, अब युवा छ, देश युवाले जोगाउँछ भन्दै हिँड्न त फुर्ती लाउँदै हिँड्न त पाथ्यौँ नि कमसेकम। अहिले पालो आएको बेलामा चाहिँ अब नगरेर सबैजना टुटेर फुटेर आफ्नो आफ्नो मन लाग्दी गरेर राष्ट्रघात सम्झौता गर्दै हिँडेर चाहिँ देश बन्दैन नि। भोलि अब युवा भनेर मुख देखाउन जाने लायकको त बन्नुपर्ने होला नि त। यो देशमा त युवाको त योगदान त रहनुपर्ने होला नि त। हाम्रो धर्म के हो? हाम्रो धर्म भनेकै देश जोगाउने हो, होइन? देश जोगाउने होला नि त हाम्रो धर्म त, अरू त हाम्रो धर्म होइन। हाम्रो धर्म भने यो देशलाई कसरी सुख बनाउने, कसरी शान्ति बनाउने, यो देशको जनतालाई कसरी खुसी दिने, हाम्रो विदेशमा गएर बेचेका चेलीबेटीलाई कसरी नेपाल ल्याउने, नेपालमा उपचार नपाएर मरिरहेका बिरामीलाई कसरी उपचार दिने, होइन? तपाईँको नेपालमा कसरी शिक्षामा कस्तो राम्रो नीति ल्याउने, के ल्याउने, सबै कुरा त अब हामीले खाका कोर्ने त हामीले होला नि त। अब हामी त द्वन्द्वमा गएर त हुँदैन, हामीले त सबलाई मिलाउन पर्ने होला नि त। हामी द्वन्द्वमा जानको लागि त जन्मेको युवा होइन, हामीले त सबैजनालाई मिलाएर यो नेपाल भने त सुन्दर एउटा घर हो, फुलबारी हो, यसमा सबैजना मान्छे चाहिँ नेपाली भएर नेपाल वीर गोर्खाली हामी भनेर छाती फुलाएर विदेशीहरूसँग टक्कर लिन पऱ्यो भने टक्कर लिएर उनीहरूसँग नडटिकन नबिगिकन चाहिँ हामी उनीहरूको निमित्त, देशका निमित्त चाहिँ पृथ्वीनारायण शाहले देखेको सपना कोर्ने बेलामा आज हामी एक अर्कामा टुटेर एक अर्कामा फुटेर राष्ट्रघाती सम्झौताहरूको पछि लागेर 2-4 हजार पैसाको पछि लागेर डलरसँग लोभिएर हामी पछि लागिरहेको अवस्था छ। अनि हामी गाली गरेर आउँछौँ राजालाई, ज्ञानेन्द्र सरकारलाई। बिचरा ऊ दरबारभन्दा बाहिर छ, निरन्तर हामी जस्तै जनता हो। उहाँको हेर्नुहोस् त, अस्ति आन्दोलनभन्दा अगाडि त्यो नेपो बेबी भनेर कति चढेको थियो नि, नेताको छोराछोरी अस्तिसम्म चप्पल पड्काएर हिँड्ने त्यसका बाउआमा होइन, आज त्यसको छोराछोरीले 30 लाख 40 लाखको त झोला मात्र बोक्छन्। राजाको छोरा नाति हेर्नुहोस् त एकचोटि, हृदयेन्द्र शाहलाई एकचोटि हेर्नुहोस् त, उसको हातमा आइफोन 11 छ।
उसले लाउने लुगा मैले लाउने जस्तै नर्मल छ। म एउटा नर्मल व्यक्तिले जस्तो लुगा लाउँछु त्यस्तै नर्मल व्यक्तिले जस बनेर हिँडिरहेको छ। एकचोटि उसको बोली सुन्नुहोस्, एकचोटि व्यवहार हेर्नुहोस्, त्यस्तो खालको नेतृत्व चाहिएको हो कि। एकचोटि ज्ञानेन्द्रलाई नै हेरौँ न, उहाँको बोल्ने स्टाइल हेर्नुहोस्, देशप्रतिको माया हेर्नुहोस्। उसलाई अहिलेसम्म राज्यको म राजा बन्छु, म यो देशलाई नेतृत्व गर्छु भनेर काहीँ लोभ लालच काहीँ देख्नुभयो तपाईँहरूले? कसैले देखे? उसले त निरन्तर रूपमा यो देश रहनु पर्यो, नेपाली जनता खुसी रहनु पर्यो, यो देश परिवर्तन हुनु पर्यो, युवाले जे चाहेका छन् त्यो हुनु पर्यो। त्यसका निमित्त उसले त्यत्रो राम्रोसँग बोल्दाखेरि अब काङ्ग्रेस सुध्रेर देश बनाउँछ है भनेर हामी त्यसको पछि लाग्ने, एमाले सुध्रेर देश बनाउँछ है भनेर त्यसका पछि लाग्ने। यस्ता नेपालीको के कुरा गर्नु कि मासु भातमा बिक्ने नेपालीको। आउन सबैजना मिलौँ एकचोटि, होइन? शेरबहादुर त्यो भ्रष्टाचारी होइन, भ्रष्टाचारी होइन, त्यसले त्यसको घरमा त्यत्रो पैसा जले होइन। नेपालको राजनीतिमा राष्ट्र राजनीति भनेको के हो? जनताको सेवा होइन, समाज सेवा होइन। समाज सेवामा लागेको व्यक्तिको घरमा त्यत्रो पैसा जल्दाखेरि नेपाली जनताले चाहिँ एआई हो है भन्दाखेरि हामीले पत्याइदिने अब होइन, पत्याइदिने। त्यसलाई त तत्काल समातेर कुन चाहिँ नेपालकै सबैभन्दा थोत्रो जेल कहाँ छ त्यहाँ लर घोसेर लर राखेर त्यसलाई कुटेर हुन्छ के हुन्छ, त्यसले लुटेका, त्यसका पार्टीले लुटेका कहाँ कहाँ भ्रष्टाचार गरे नि सब एक एक खोतलेर चाहिँ ल्याएर चाहिँ नेपाली जनतालाई छर्लङ्ग हुने तालले बनाएर टुँडी खेला लर झुन्ड्याउनुपर्छ यस्ता सामन्ती चोरहरूलाई। नेपाल बिगारेकै यस्तै भ्रष्टाचारीले गर्दाखेरि हो, अनि नेपाल बिगारेकै जनताले हो। सबैभन्दा धेरै नेपाल बिगारेको त कर्मचारी तन्त्र, ब्युरोक्रेसी। सबैभन्दा धेरै परिवर्तन कहीँ ल्याउनु पर्ने छ भन्दाखेरि त्यो ब्युरोक्रेसीमा हो। कर्मचारी तन्त्र, सञ्जाल, पार्टी, दुनियाँ पार्टीका मान्छे चिरा छन्, लुट्या छन्, भ्रष्टाचार गरेका छन्। के कुरा गर्नु अब नेपाल बनाउनलाई हामी दौड्या डरेछौँ। कर्मचारी घुस अहिले पनि खाका खाइ छन्, नेताहरू सलबला सलबलै छन्, आतङ्कवादी पख भनिरहेछन्, हामी हजुर हेरिरहेछौँ, हामीलाई केही नगर्नु भन्दै डरेर त्यस्ता अब आतङ्कवादी पख रे। महेश बस्नेतले आतङ्कवादी भन्दैमा हामी आतङ्ककारी हुने हो? हामी त क्रान्तिकारी हो, देश बनाउने क्रान्तिकारी, देश बनाउनुपर्छ भन्ने मान्छे हो, देशमा राज संस्था चाहिन्छ भन्ने मान्छे हो, देश राष्ट्र जोगाउनुपर्छ भन्ने मान्छे हो। देश रहे राजा रहन्छ, राजा देशै नरहे राजा रहँदैन, त्यही भएर राष्ट्रपतिको ठाउँमा चाहिँ राजा ल्याउनुपर्छ भन्ने मान्छे हो। किन डराउने राज संस्था भन्दाखेरि? राज संस्था भन्दाखेरि जो मान्छे डराउँछ नि त्यो भ्रष्टाचारी हो, त्यो सामन्ती हो, त्यो चोरै हो भन्ने जाने हुन्छ कि। यदि राष्ट्रवादी हो भने राजा भन्ने बित्तिकै चाहिँ उसको त अधिकारको कुरा होइन। राजाले म देश बनाउँछु आएर चाहिँ म तिमीहरूको उन्नति प्रगतिमा म तिमीहरूको सधैँभरि तिमीहरूले दिएको म्यान्डेटले काम गर्छु, म अगाडि बढाउँछु भन्दाखेरि चाहिँ हामीले नपत्याउनु पर्ने, गर्नु पर्यो नि त्यो त। राजा आऊ देश बचाऊ भन्ने हो अबको युवाले। अब यो काङ्ग्रेस, एमाले, माओवादी, यो अर्को कुन कुन पार्टी केही गर्दैन। जसले भ्रष्टाचार गर्दैन, जुन पार्टीमा भ्रष्टाचार शून्य हो नि त्यो पार्टीलाई साथ दिएर अगाडि बढ्ने हो। स्वतन्त्र व्यक्ति भएर बाँच्ने हो, हुनै परेदेखि राजाको रैती भएर बाँच्ने हो, हुनै परेदेखि राजाको झोले भएर बाँच्ने हो, तब पो राष्ट्रवाद हुन्छ त। हामीले नेपालवाद पनि सुन्यौँ, साम्यवाद पनि सुन्यौँ, अर्को के के राष्ट्रवाद पनि सुन्यौँ, होइन? सबै सुन्यौँ नि, हामीले देखाएको छैनौँ नि। एकचोटि संवैधानिक राज संस्था स्थापना गरौँ न सबैजनाले, त्यसपछि नेपालवाद के हो, साम्यवाद के हो, यो राष्ट्रवाद के हो, सबै एक झल्कोमा देखिन्छ कि यो देश बन्छ कि। राजा आउने बित्तिकै यो देश अटोमेटिक बन्छ। तपाईँ हामीले त्यो त्यसमा दुई मत बन्दैन कि राजा पहिलाको जस्तै सामन्ती निरङ्कुश हुने हो कि भन्छ नि। पहिले राजा न पहिला निरङ्कुश थियो न अहिले नै निरङ्कुश हुन्छन्, कहिले पनि राजा निरङ्कुश थिएन। यो कुरामा ढुक्क भएर नेपाली जनताले आँखा तिनेत्र खुलाए हुन्छ। राजा पहिला पनि देशकै निमित्त, देशकै लागि, जनताकै लागि उहाँ नोकर भएर बसिरहेका थिए, अहिले पनि त्यही लेभलमा बस्ने हो। नाम मात्र उहाँको राजा हो, उहाँ नेपालप्रतिकै वफादार हो, हामीप्रति नै वफादार हो, त्योभन्दा अरू केही पनि हुँदैन। त्यही भएर सबैजना एकजुट हौँ, राजालाई साथ दिउँ। अब आउने 23 गते जेनजी युवादेखिबाट शहीद परिवारको देखिबाट को को हुन्छन् देशलाई माया गर्ने सच्चा देशभक्ति राष्ट्रवादी साथीहरू आउँ 23 गते यो आन्दोलनलाई सफल पारौँ, जेनजीको माग पुरा गरौँ, शहीदको माग सपना पुरा गरौँ, सबै थोक पुरा गरौँ। हस्, जय नेपाल।
धेरै धेरै धन्यवाद।